साह्रै घाटा पऱ्यो, बर्बाद भयो।
बर्बाद भयो, मरियो खाना बार। अब
धान रोप्ने ठाउँमा अलैँची लगाइयो,
के को मरिन त हो, मरिन्न म त।
यो जीवन पार बहुद्देश्यीय कृषि फर्म हो, जुन श्रद्धेय गुरु जीवनाथ लामिछाने र पार्वती लामिछाने उहाँहरूको एउटा ठुलो फर्म छ, जहाँ जुन संयुक्त जीवन पार बहुद्देश्यीय कृषि फर्ममा आज 19 जना हाम्रो कृषक साथीहरूले काम गरिरहनु भएको छ।
झ्याउ भयो।
एकदम ठुलो सङ्ख्यामा काम गरिरहनु हुँदा उहाँहरूको आफ्नै शब्दमा अनुभवहरू पनि मैले यहाँलाई बताउने छु भनेदेखि श्रद्धेय गुरु जीवनाथ लामिछानेसँग पनि तपाईहरूले अन्तर्वार्ता देख्न सक्नुहुनेछ। भाउजू नमस्कार, के छ हालखबर हजुरको?
नमस्कार बाबु, ठिक छ।
अहिले अलैँचीमा उत्पादन कम छ भन्ने कुरा छ,
खडेरीले गर्दा अब लाएको दाना गुठा गुठा भइसक्यो बाबु, राम्रो फल फलेन, अब किसान यसै डुबिने भइयो।
त्यस्तो बर्बाद भएछ है अहिले।
हजुर
र भनेपछि अहिलेको फलको राम्रो मूल्य पर्यो भन्ने, पर्नुपर्छ भन्ने अपेक्षा हो नि त, जे जति छ।
हजुर।
सर नमस्कार।
हजुर नमस्कार।
हाम्रो श्रद्धेय गुरु नारायण दत्त तिमिल्सिना जसले हामीलाई शिक्षा पनि दिनुभएको थियो, उहाँ शिक्षकको पदमा हुनुहुन्थ्यो र सरले अहिले एकदम
अलैँची फर्ममा
यस्तो राम्रो अलैँची फर्ममा काम गर्नुहुन्छ र हाम्रो सदा सर्वदा गुरु हुनुहुन्छ उहाँ। सर के छ हालखबर हजुरको?
ठिकै छ।
अहिलेको उत्पादन भने खडेरीले अलि खस्केको छ होइन सर?
हजुर, अहिले खडेरी परेर अलि उत्पादनमा धेरै नै ह्रास आएको।
हो त नि है। ल धन्यवाद छ हजुरहरूलाई।
सिन्दुरले खायो बाबु, सिन्दुरले खाइछ, किसानलाई गाह्रो छ।
सिँदुरो किन बिज्यो है?
हजुर
ल यहाँ यसरी भाउजू सानीमाहरूले पनि यसरी टिप्दै हुनुहुन्छ, तर पनि अहिले फलेको फलभन्दा नफलेका खोइलाहरू बढी देखिएको छ। यसको अर्थ भनेको कृषकहरूको उत्पादनमा कमी आए सँगसँगै यो फलको मूल्य बढ्नुपर्ने देखिन्छ, किनभने यहाँ धेरै लगानी लागेको छ। हाम्रो दाजु धीरबहादुर गुरुङ के भन्नुहुन्छ त?
अहिले यो अलैँचीले हामीलाई यो खडेरीले गर्दा धेरै नोक्सानी गरायो।
हजुर
त्यही कारणले हामीलाई पनि दुई चार पैसा अलिकति महँगो भयो भने अलिकति हामीलाई सहुलियत हुन्छ कि।
हजुर
अब धान रोप्ने ठाउँमा, मकै लगाउने ठाउँमा जम्मै अलैँची थियो।
हजुर,
अब यसैले पनि हाम्रो जिन्दगी गुजारा गर्ने हो। त्यही हो हाम्रो कुरा।
हो धन्यवाद दाजुलाई।
धान कोदो लाउन पाइएन, बाँदरले खाइदियो र अलैँची लगाएको यस्तो भयो हजुर।
गाह्रो छ, गाह्रो छ होइन भाउजू?
खडेरीले खायो, गाह्रो छ बाँच्न।
हो। अनि दिदी
दिदी ठिक छ बाबु,
अरू त ठिकै छ, अलैँचीमा कमी छ है नि त।
अलैँचीमा कमी छ।
अलैँचीको भाउ बढ्न पर्छ।
जीवन पार बहुद्देश्यीय कृषि फर्मको प्रोप्राइटर हुनुहुन्छ पार्वती लामिछाने, उहाँसँग म एकैछिन पुगेँ। माइजू नमस्कार, आरामै हुनुहुन्छ है?
हजुर नमस्ते। आरामै।
अनि अलैँचीमा अहिलेको वर्ष धेरै ह्रास आयो, धेरै दुःख गर्दा गर्दै पनि कमी आएको छ।
कमी आयो अहिले।
हजुर, यत्रो दुःख हुँदा गर्दा गर्दै कमी आएपछि त यसको रेट त राम्रो बस्नु पर्यो नि।
राम्रो बस्नु पर्यो।
अब आजै हजुरले 19-19 जना मान्छेहरू लगाउनु भएको छ होइन?
हो।
अब यति धेरै, अब यो सङ्ख्यामा त हजुरले 10-15 दिनसम्म लगाउनु हुनेछ भनेपछि त खर्च त धेरै छ नि, फाड्नेदेखि त लिएर होइन,
लगाउँ। खर्च धेरै छ। अब भाग पाइए त आम्दानी नि हुन्थ्यो। अहिले फलमा अलि खडेरीले गर्दा एकदम अलि घाटा पर्ने छ।
नोक्सान छ है। अनि हाम्रो बाबु भतिज वासुदेव तिमिल्सिना, के छ बाबु, आराम हुनुहुन्छ होइन?
ठिक छ अङ्कलजी।
एकदम अङ्कल।
तर यो अलैँचीमा चाहिँ अलिकति कमी आएको छ अहिले होइन? एकदम युवा उद्यमी हुनुहुन्छ भाइ पनि, र यहाँहरूलाई पनि धन्यवाद छ, माइजूलाई पनि धन्यवाद।
ल बाबुलाई पनि धन्यवाद।
हजुर।
हजुर पनि यहाँ आउनुभएको छ।
र यसै गरी मैले यहाँहरूलाई देखाउँदैछु र जीवन पारका म्यानेजर हाम्रो श्रद्धेय गुरु जीवनाथ लामिछानेसँग म पुग्दैछु र जसको बिचमै म जीवनाथ आचार्य, उहाँ पनि एउटा अलैँचीको ठुलो कृषक हुनुहुन्छ, उहाँसँग पुगेको छु। नमस्कार, आराम हुनुहुन्छ?
नमस्कार। हजुर,
अहिलेको खडेरीले अलैँचीमा धेरै नै नोक्सानी भयो, धेरै नोक्सान भयो है।
अलैँचीमा त धेरै नोक्सान, धेरै नोक्सान छ।
अब हजुर त एकदम कर्मशील मान्छे हुनुहुन्छ, हजुरलाई थाहा छँदैछ होइन? यसरी नोक्सानी भइसकेपछि त यसको मूल्य राम्रो बस्नु पर्यो नि होइन र?
त्यही कुरो चल्दैछ यहाँ, नत्र बच्नु नि पऱ्यो, बचाउनु पऱ्यो।
हजुर, हस्, बच्न पर्यो, बचाउनु पर्यो।
ओहो, धन्यवाद। र त्यसै गरी म पुगेको छु अब नजिक नजिक जीवन पार बहुद्देशीय कृषि फर्मका अध्यक्ष अथवा म्यानेजर जीवनाथ लामिछाने। हाम्रो जीवन पार बहुद्देशीय कृषि फर्मका म्यानेजर हाम्रो श्रद्धेय गुरु जीवनाथ लामिछाने सरसँग म आइसकेको छु। नमस्कार सर, आराम हुनुहुन्छ होइन सर?
हजुर नमस्कार। हजुर ठिकै छ।
हजुरले आज 19-19 जना साथीहरू आज पनि लगाउनु भएको छ। यसरी कन्टिन्यू हजुरले 10-15 दिन लगाउनु हुनेछ होइन सर?
एकदम
भनेको त यो त लगभग लगभग 3-4 लाख रुपियाँ त अहिले टिप्दा मात्रै श्रमिकमा जानेछ होइन सर?
एकदम जान्छ।
ओ यति ठुलो लगानी गर्दै गर्दा तर फलको हालत त यस्तो छ, यो बोरामा भरिनुपर्ने फल यस्तो चाहिँ अब खोइला मात्रै छ होइन, जसमा चाहिँ 50 दाना हुनुपर्नेमा 4-5 दानाभन्दा छैन होइन सर? यो भइसकेपछि अहिलेको यो खडेरीले यस्तो अवस्था बनाएपछि हजुरको यो जीवन पावर बहुद्देशीय कृषि फर्मको उद्देश्य लगायत अहिले भएको नोक्सानीको बारेमा के छ सर हजुरको?
यो अहिले धेरै खडेरी पर्यो, जति आशा गरिएको थियो त्यति उत्पादन नहुने भयो।
हजुर
अब फेरि यो स्याहार सुसार सम्भार कटिङ सटिङ त कर्म त पुरा गर्न पर्यो, गर्दाखेरि भने जति उत्पादन हुने अवस्था छैन।
पऱ्यो सर। हजुर हजुर
जे होस् अब जे होस् घाटा पर्ने जस्तो छ, धेरै उत्पादन छैन। मैले अब 1000-1200 किलो अनुमान गरेको थिएँ, आधा पनि हुन्न कि भन्ने भइसक्यो।
हजुर, आधा पनि हुन्न कि भन्ने भइसकेको छ।
अब अझै सुकाउँदा पकाउँदा कति ठहर्ने हो।
हो त।
यसको भागमूल्य कम भयो भने त साह्रै किसानहरू मर्न जान्छन्।
ओहो,
अब के गर्ने यस्तो छ।
यहाँहरूलाई मैले जानकारी अर्को पनि गराउन चाहन्छु कि सरले श्रद्धेय गुरु जीवनाथ लामिछाने सरले लामो समयसम्म शिक्षक पेसामा आबद्ध भएर सरकारी टिचर भएर त्यो पनि जीवनको लामो समय त अझै उहाँ प्रअ भएर काम गर्नुभयो। अनि उहाँ शिक्षकबाट रिटायरमेन्ट भएर पनि यसरी कृषि पेसामा त उहाँको यस्तो अग्रज कृषक हुनुहुन्छ कि उहाँको हामी सबैजना उहाँको फलोवर्स हो। त्यो भएको हुनाले उहाँ जहिले पनि अगाडि हुनुहुन्छ र अरूलाई पनि शिक्षा दिनुहुन्छ। अब उहाँले कृषिमा दिने शिक्षाको बारेमा पनि सुनाउन।
ए हजुर, अब त्यसै अब जाँड रक्सी खाएर जुवा खेलेर त्यसै गफारे हल्लाएर बस्नभन्दा अब आफूले आफ्ना बाबुबाजेले गरेको अब केही जग्गा जमिनहरू किन बाँझो राखौँ, केही न कुछ त गरौँ, केही गरेपछि हुन्छ भनियो।
हजुर हजुर
अब यो अलैँचीको परीक्षण गरियो।
हजुर,
यो कहिले राम्रै हुन्छ, हत्तै बढ्छ, कहिले घट्छ, यस्तै छ। भए पनि गर्दै आएको हुँदा यसमा आनी बानी परेको हुँदाखेरि राम्रै भएको छ।
हो सबैजनाले फलाउन्, सबैको होस् भन्ने छ होइन?
र फलाउन्, बाँझो जग्गा कसैले खाली नराखुन्, वरिपरि छिमेकको पनि बाँझो छ भने भाडा सस्तो भाडा लिएर भए पनि त्यसलाई गरून्, उत्पादन गरून्।
हो सर, हो नि, किनकि हजुरले त सबैलाई पोजिटिभ सुझाव दिँदै हिँड्नुहुन्छ नि त।
एकदम अब खुला छ। अब हामीले गरेपछि अब यो सिको सबैले गरून्।
ओहो
कम्ती अनि 500देखि 1000 गाँज लायो भने उसको करिब करिब घर व्यवहार पनि चल्न सक्छ।
हजुर,
अब भोलि व्यावसायिक रूपमा गऱ्यो भने विदेश जानु पनि पर्दैन, सहज रूपमा चाहिँ यहाँ उसको निर्वाह चल्न सक्छ।
हो सर, ओहो, हजुरको जीवन पार बहुद्देशीय कृषि फर्म वास्तवमै पार लाग्नेछ, यो हाम्रो पनि शुभकामना छ। हजुरलाई पनि धन्यवाद छ।
ल हजुर, धन्यवाद छ, आइदिनु भयो, हाम्रो सुझाव लिइदिनु भयो, यसको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद सर।